आज म बनाउँदैछु कटहरको तरकारी र जसको लागि मैले आफ्नो रेसिपी सेयर गरेको छु। र यहाँ पहिला मैले तेलमा जिरा, प्याज अनि लसुन होइन, अनि त्यसपछि हरियो खुर्सानी राखेर फ्राई गर्दैछु। अनि त्यसपछि आलु फ्राई गर्छु। अनि आलु फ्राई भइसके पछाडि मैले बोइल गरेर राखेको कटहर छ, कटहर चाहिँ बोइल गर्यो भने मिठो हुन्छ। अनि आलु एकछिन फ्राई गरिसके पछाडि बोइल गरेर काटेर रेडी पारेको कटहरलाई हालेँ। अनि त्यस पछाडि फेरि मजाले एकछिन चलाएँ, भुटेँ होइन। त्यस पछाडि प्रोसेस सेम हो, एकछिन भुट्दै अनि फेरि छोप्दै अनि फेरि एकैछिन भुट्दै छोप्दै त अब त्यो लामो समय नै गर्नुपर्छ है। अनि त्यस पछाडि मैले भुटिसके पछाडि अनि एकछिन पछाडि टमाटर हालेँ। अनि टमाटर हालेर पनि एकछिन मजाले भुटेँ। मजाले भुटिसके पछाडि सबै मरमसाला, नुन, खुर्सानी, मसलाहरू हालिसके पछाडि चाहिँ मैले पानी राखेर छोपिदिएँ। अनि एकछिन मजाले पाके पछाडि कटहरको सब्जी रेडी भयो। अनि माथिबाट धनियाँ राखेँ अनि स्वाद पनि निकै मिठो भएको छ। वाउ!